आज हामी भोजपुर जिल्लाको चाक्सिला भन्ने ठाउँ, साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5, यानि कि भोजपुरको अन्तिम भन्दा पनि हुन्छ। म्यापमा हेर्दाखेरि त्यो भोजपुरको चुच्चो भाग हेर्नुभयो भने त्यही ठाउँ हो। र यहाँ हामी विशेष आउनुको कारण चाहिँ विवाह गरेर लिएर आएको बुहारी 2 महिना नबित्दै हराएको छ। अब हराइसकेपछि उहाँहरूले नभेटेको पनि होइन, खबर भेटेको, खबर पाएको हो, देखेको खबर पाएको हो, तर नदेखेपछि उहाँहरूले बाध्य भएर यति टाढासम्म हामीलाई बोलाउनु भएको छ। अब उहाँ कसरी हराउनु भयो त? श्रीमानसँगै बसेको, श्रीमानसँगै सुतेको राति बिहान हराएको होइन।
हजुर हजुर
यहाँ भनेको एउटा जङ्गल छ, पातलो बस्ती छ, तर यहाँबाट हराएको मान्छे हिँडेर कहाँ पुग्यो होला त?
हजुर
ए, उहाँ चाहिँ श्रीमान उहाँ हुनुहुन्छ।
हजुर।
जस उता कान्छी पनि यस्तै उहाँ जस्तै हुनुहुन्थ्यो नि, मान्छे चाहिँ राम्रै हुनुहुन्थ्यो।
अँ अँ राम्रो हुनुहुन्थ्यो बुहारी चाहिँ, तर ऊ चाहिँ बोल्छ, बुहारी चाहिँ बोल्दैन।
उहाँले जति बोल्नुहुन्न बुहारी
ए,
ऊ चाहिँ अलिक।
हामी
के नाम पर्यो कान्छाको?
राजन राई। राजन राई।
राजन?
हजुर
राजन के थरी?
राई।
राजन राई हो।
हजुर
ए, अनि तपाईँको श्रीमतीको नाम थाहा छ?
थाहा छ नि।
के नाम?
मनावती राई। मनावती राई।
मनवती हो,
हजुर मनवती राई।
मनवती
मनवती राई।
हजुर।
हजुर।
तपाईँलाई के भनेर निस्किनु भएको थियो?
नबोली हाँस्दै निस्क्यो नि गुरुदु।
ए, नबोली हाँस्दै निस्क्यो गुदुदु?
अँ।
ए, तपाईँहरू सँगै बस्नु भएको थियो?
सँगै।
अँ, कति बजीतिर निस्केको?
6 बजीतिर बिहानै।
बिहानै? अनि ऊ के के लग्यो? लुगाहरू पनि बोक्यो?
लुगाहरू त बोकेन,
अनि के के बोक्यो?
जिउको मात्रै।
जिउको मात्रै?
अँ।
जुत्ता?
जुत्ता चाहिँ त्यहाँ आएर लगेछ हौ, सुकाएको ठाउँमा।
ए ए अँ, सुकाएको ठाउँबाट बोकेछ।
अँ।
ए, उसको जुत्ता चाहिँ थिएन यहाँ?
थियो, त्यो सुकाएको ठाउँदेखि बोक्यो।
यहाँ पल्लोमा सुकाइराखेको थियो, सुकाएको ठाउँबाट टिपेर ल्याएको छ।
उनीहरू चाहिँ पल्लो घरमा सुत्छ अनि
ए अँ
हजुर यहाँ थियो,
जुत्ता चाहिँ यहाँ थियो होला नि बिहान बेलुका, यहाँबाट चाहिँ जुत्ता
ए
बाहिर थियो, सुकाइराखेको थियो पिँढीमा, अनि त्यहाँदेखि बोकेर लैजानु भएछ हौ।
अँ
त्यस्तो जान्छ भन्ने के थाहा त, अनि त्यस्तै थिएन अनि बिचरा
हजुर।
त्यस उहाँ जतिको बोल्नुहुन्छ उहाँको श्रीमती त्यति चाहिँ
अनि
अँ बोल्नुहुन्न।
बोल्नुहुन्न थियो।
बोल्नुहुन्न नि
बोल्दैन।
ए, अनि कामसँगै गर्नुहुन्थ्यो
हामी
कामसँगै।
बुढीसँगै?
अँ।
अनि के के काम गर्नुहुन्थ्यो?
के
बाख्रा।
अँ, बाख्रा
बाख्रा चराउनु भन
बाख्रा।
चराउने,
न, पत्कर सोर्ने
अँ, बाख्रा चराउने।
ए पत्कर सोर्ने।
भन। हजुर त्यस्तो काम गर्थ्यौँ।
बिचरा, त्यस्तै त अनि
कति महिना बस्नुभयो बुढीसँग?
3 महिना मात्रै।
3 महिना मात्रै?
अँ।
3 महिनासम्म बस्दा चाहिँ कस्तो लाग्यो बुढीसँग बस्दा?
ठिकै।
ठिकै लाग्यो?
अँ।
माया गर्नुहुन्थ्यो कि हुन्न थियो?
माया गरिहाल्नुहुन्थ्यो नि।
ए हो, बुढीले पनि माया गर्थ्यो?
हो। गर्थ्यो।
तर किन छोडेर भागेछ नि?
अँ।
हामीले सवाल गर्दा यस्तै भन्नुहुन्थ्यो।
सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँको श्रीमती हराएको हो, भर्खरै विवाह गरेको 3 महिना मात्रै भएको थियो। अब विवाह पनि यसरी गरे हो कि उहाँ पनि एक किसिमले अलिकति सुस्त मनस्थिति र उहाँको श्रीमती पनि त्यस्तै त्यति धेरै सुस्त मनस्थिति पनि होइन, त्यस तर सुस्त नै हो।
सुस्त मानुस
उहाँले जति बोल्न सक्नुहुन्छ उहाँको श्रीमतीले त्यति बोल्न सक्नुहुन्न। र अर्को कुरो उहाँले बस्नु र अर्को कुरो उहाँले हामीसँग बोल्दाखेरि एन्सर दिन सक्नुहुन्छ भने उहाँको श्रीमतीले चाहिँ एन्सर दिन सक्नुहुन्न,
बस्नु एकछिन।
हजुर हजुर हजुर।
बोलाउँदाखेरि हजुर मात्रै भन्नुहुन्छ होइन। अब यहाँ अप्ठ्यारो कुरा चाहिँ के भइदियो भने बिचरा यहाँ दिदीले चाहिँ उता बहिनीलाई होइन, यहाँ आफ्नै देवरसँग होइन,
होइन देवरानी भाइ
भाइ
ए भाइ,
माइती
माइती
ए
माइती।
माइती
माइती,
हजुर
माइती
माइती पो।
माइती चाहिँ होइन,
हजुर।
आफ्नै माइती
उता पनि उता चाहिँ के भएर बुहारी, उताबाट चाहिँ केटी खोजेर ल्याउनु भयो।
मेरो मेरो बुहारी। हजुर हजुर। बिहे गरेर दिएँ मैले, माग्न पनि मै गएँ उसको बाबाआमासँग होइन।
अँ अँ
अनि बादमा मैले बिहे गरिसकेपछि यहाँ ल्याएदेखि साइनो फेराउनु पनि मसँगै गएर उतै मैले लगिदिएँ।
अँ
अनि मेरो एउटा कान्छी बहिनी चाहिँ उता दिक्तेलमै छ, उता मजर नगरपालिका यता पाथेकामा बिहे गर्नुभएको छ मेरो कान्छी बहिनी।
अँ अँ
अनि बुहारी चाहिँ पारीको हो, उनीहरू पहिला उनीहरू चाहिँ खार्ताम्सा गाविस भयो, मेरो चाहिँ फेदी गाविस माइती।
अँ अँ
अनि अहिले चाहिँ अब समग्रमा केपिलासगढी वार्ड नम्बर 1 भयो अहिले हाम्रो उता बुहारीको माइत र हाम्रो।
अँ
अनि मै माग्न गएर अब जस्तै भए पनि आफ्नो बाबु माइती सोझो होस् अथवा लाटो होस्, आफ्नो छोरी चेलीलाई माया लाग्दो रहेछ। अब भाइको पनि एउटा सहारा छैन, अब उनीहरूबाट अब बुढेसकालमा म पनि छोरी चेली हो, अब हामी त कुटुम्बको हातमा पऱ्यो नि, हामी छोरी चेली त उठाइकन त अनिदेखि कुटुम्बको हातमा पऱ्यो।
हो उठ कान्छा एकछिन।
अब मैले पनि मेरो बाबुमाथि जति माया लागेको रात दिन उनीहरूको स्याहार सम्भार त म गर्न सक्दिनँ नि होइन, मेरो पनि छोराछोरी छ, मेरो पनि व्यवहार हुन्छ। अब उनीहरूलाई बिहे गर्दा दिनुको मेरो मुख्य उद्देश्य चाहिँ के भयो भने उनीहरू सोझो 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 सिधा, उनीहरूले बरु उनीहरू आफ्नो जीविकोपार्जन गर्नु नसके पनि मैले मेन्टेन गरेर उनीहरूलाई पालौँला खुवाउँला, अब उनीहरूलाई राम्रो गराउँला भनेर बिहे गराइदिएँ। अनि उनीहरूबाट जै जन्म भयो भने मैले अब स्याहार सम्भार सबै पढाइदिउँला भन्ने निश्चयमा मैले त्यो मेरो भाइ जस्तै बुहारी माग्न जानुको कारण चाहिँ त्यो चाहिँ मैले मागिदिएर गएर लिएँ। अनि लिएपछि मैले यहाँ 2 महिना राखेँ पोहोर पनि 21 साल माघमा बिहे गरेको, माघ फागुन चैतसम्म मैले राखेँ। त्यहाँदेखि गएपछि उनीहरू घरमै वैशाख जेठ असारसम्म बसेन। बसेपछि बहिनीको चाहिँ घर उता पाथेको हो, पाथेकोमा पनि बहिनीकोमा घरमा 1-2 महिना बसेँ। त्यहाँदेखि बुहारी माइत थियो। अनि के मनसाय लाग्यो भने अब उता चाहिँ अब ऊ पनि सोझो, बुहारी पनि अब भर्खर 20 वर्ष जतिको सोझो, खाना पकाएर खानु जान्दैन। अब म यहाँ लिएर चाहिँ खाना पकाउनु सिकाउँछु, काम गर्नु सिकाउँछु, व्यावहारिकता बनाउँछु भनेर ल्याउने हुँदा चाहिँ अब मेरो पासबाट हरायो बुहारी। हराएपछि त अब उनीहरूको बाबुआमा त जस्तो सोझो जस्तो लाटा भयो, केस गर्ने मान्छे अरू हुन्छ नि त होइन। उनीहरूले मलाई खोजेपछि अब मलाई अब मैले यता निकायमा यता वडामा पनि मैले अनुरोध गरेँ, मेरो यसरी मान्छे हराएको छ खोजी पाऊँ भनेर।
बिचरा उसलाई भयो,
अब यता प्रहरीतिर पनि सबै गएँ, मिडिया
प्रहरीतिर पनि
बिचरा खोज्नु भयो पनि
सबैलाई। अनि आज लास्टमा मैले नभेट्दा चाहिँ हजुर कहाँको नम्बर चाहिँ मैले वाट्सएपबाट खोजेर सबैलाई तपाईँलाई रिक्वेस्ट गरेर यहाँसम्म बोलाउनुको मुख्य मेरो उद्देश्य चाहिँ त्यो भयो सर। अब जसरी भए पनि म के भन्नु, खोजौँ के भन्छु भने मैले सबै मेरो अब चिनेको नचिनेको मित्रहरूलाई के भन्न चाहन्छु भने यो भिडियोहरू हेरेर अब यस्तै खालको मान्छे अब हामीले भिडियोमा देखेको भनेको जस्तै मान्छे कतै पाउनुभयो भने, फेला पार्नुभयो भने यहाँ सरलाई बुझाइदिनु होला भन्न चाहन्छु सर।
खोजौँ। ओके, सम्पूर्णमा मैले यही जानकारी गराएँ। उहाँ देखिहाल्नुभयो, के नाम भन्नुभयो मैले बिर्सेँ?
राजन राई।
राजन राई। राजन राई, उता फर्किनु न, यता फर्किनु ल।
क्यामेरा
उता हेर्नु, तपाईँको श्रीमतीले यो भिडियो हेऱ्यो भने कसरी देखाइदियो भने के भन्नुहुन्छ बुढीलाई?
राम राई।
राम्रै भन्नुहुन्छ?
छिटो घर आउनुहोस् भन्नु न।
एकछिन न, आफै भन्नुहोस् न। अब बुढीलाई आउनु भनेर बोलाउने कि नबोलाउने?
बोलाउने नि, आउने भनेर नि।
कसरी बोलाउने? आउने भनेर? अनि अरू
अरू त त्यति नै नि, आउनु मात्रै।
अरू केही नभन्ने, आउनु मात्रै? अनि बुढीको याद आएको छ कि छैन?
आएको छ नि।
आएको छ? कति आएको छ? थोरै आएको छ कि धेरै?
धेरै नि।
धेरै आएको छ? ए, अनि किन चाहिँ छोडेर गएछ?
म त खाजा पो खाँदै रहेछ भनेर म चाहिँ ढिलो उठेँ। खाजा खाँदै रहेछ गाह्रो भनेको त फुत्तै भागिगयो नि।
फुत्तै भागिगयो। कहाँ भागेछ त नि?
कता भाग्यो भाग्यो,
अनि खोज्नु भएन तपाईँले चाहिँ?
खोजेन, बाख्राहरू चरायो त्यति हो,
अनि त्यहाँदेखि तपाईँले कहाँ कहाँ खोज्नु जानुभयो?
फाँसमा त खोज्नुभयो नि,
अनि यता खोजेन नि,
खोजेन।
फाँसमा त खोज्नुभयो नि, यतातिर सबै झोर जङ्गल।
यता यता
ए हो, लु भन्नु त कहाँ कहाँ खोज्नुभयो?
यो जङ्गलतिर कता कता खोज्यो
जङ्गलतिर।
जङ्गलतिर? कहाँ जङ्गलमा कति समय खोज्नुभयो?
थुप्रै समय।
थुप्रै समय? 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कति?
एक दिन भन्नु।
3 घन्टा।
3 घन्टा कि एक दिन?
ए 3 घन्टा नि।
ए, 3 घन्टा खोज्नुभयो। खोलाभित्रतिर त हेर्नु भएन?
हेरेको, उता हेरेको।
ए, उता हेर्नुभयो? खोलाभित्र पनि हेर्नुभयो?
खोलाभित्र पनि।
त्यो पानी मुनि?
पानी मुनि त हेरेन, पानी मुनि नै।
ए, पानी मुनि हेर्नु भएन? खोलाभित्र चाहिँ हेर्नुभयो? त्यो ढुङ्गाहरू यसो पन्स्याएर हेर्नु पर्थ्यो, बा त्यतातिर लुकेको थियो कि?
ए दुख्थ्यो।
त्यो ढुङ्गाको चेपमा छिरेको थियो होला नि, हेर्नु भएन त्यता?
हेरेन सर,
ला, बा त्यता थियो?
थिएन।
थिएन? ए, तपाईँको बुढीको नाम याद छ?
थाहा छ नि, मनती राई।
मनती राई होइन? उसलाई अब माया गरेर बोलाउँदाखेरि कसरी बोलाउनुहुन्छ?
माया गरेर आऊ है भन्थ्यो नि।
माया गरेर आऊ भन्नुहुन्छ? बिहान तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो तपाईँको बुढी चाहिँ जाँदाखेरि?
म खाजा खाँदै थिएँ।
खाजा चाहिँ खाँदै हुनुहुन्थ्यो तपाईँ? बुढी चाहिँ के गर्दै थियो?
आऊ है भनेर म चाहिँ घरभित्र सट्टै पसिहालेँ, त्यो चाहिँ बाहिर बाहिर हिँडेछु।
बाहिर बाहिर हिँडेछ? ए, र अचम्म भएछ त नि, अहिले यति धेरै समय भयो बुढी त नि आउँदैन त नि।
आउँदैन यसो, भागेको मान्छे आउँछ त, आउँदैन।
हो र? भागेको मान्छे आउँदैन? आयो भने राख्ने कि नराख्ने?
राख्ने नि।
ए, राख्ने? माया लाग्छ?
लाग्छ नि,
कति लाग्छ? धेरै लाग्छ कि थोरै मात्रै लाग्छ?
धेरै लाग्छ नि।
धेरै लाग्छ? ए, अनि बुढीले चाहिँ तपाईँलाई माया गर्नुहुन्थ्यो कि हुन्न थियो?
माया गर्थ्यो नि, नुहाइदिन्थ्यो
ए, अनि अरू के के गरिदिन्थ्यो बुढीले?
बुढीले।
कपडाहरू पनि धुन्थ्यो।
कपडाहरू धोइदिन्थ्यो। अनि अरू?
त्यही त कपडा।
अनि तपाईँलाई नुहाइ पनि दिन्थ्यो?
नुहाइदिन्थ्यो नि, सैकी सै चिसो पानीमा।
ए सोइकी सोइ चिसो पानी खनाइदिन्थ्यो। तपाईँलाई जाडो भयो आछु छु भन्नु भएन?
भनेको नि।
ए अँ, अनि के भन्यो?
आछु भन्दा पानी खनाएको खनाएकै।
खनाएको खनाएकै। अनि यसो जिउ मारिदिन्थ्यो कि मारिदिँदैन थियो?
मारिदिन्थ्यो नि।
ए मारिदिन्थ्यो। ए अनि बाख्रा चाहिँ कति पाल्नु भएको थियो तपाईँहरू दुईजना बुढाबुढीले?
एउटा नि।
एउटा? ए त्यो कति त्यो बाख्रा चाहिँ कसै एउटा मात्रै हिँड्थ्यो कि जोडी जोडी हिँड्थ्यो एउटा बाख्रा?
जोडी जोडी नि।
ए त्यो एउटा बाख्रा चाहिँ जोडी जोडी हिँड्थ्यो? ए जस एउटा बाख्रा दुईजनाले हेर्नुहुन्थ्यो। कहिलेकाहीँ त्यो एउटा बाख्रा हराउँथ्यो कि हराउँदैन थियो?
हराउँदैन थियो।
ए हराउँदैन थियो? ए घाँस चाहिँ कति खान्थ्यो?
धेरै नि।
ए बाख्राले कति, एउटा दुईवटा तिनवटा कतिवटा खान्थ्यो?
हम हमी खान्थ्यो नि।
ए मम्मी खान्थ्यो? ए ओके, सम्पूर्णमा मैले यहाँ उहाँको मैले अघि नै भनिहालेँ, राजन राई उहाँको नाम र उहाँको श्रीमतीको नाम चाहिँ
मनवती
मनवती राई। र हामी यो भोजपुरको एकदमै एकदमै विकट भन्दा पनि एकदमै यो चाहिँ विकट एकदमै अन्तिम म्यापमा हेर्दा पनि हुन्छ, अन्तिम यो केपिलास ए के अरे साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5 सिलिचुङ ए के अरे ए होइन होइन के अरे यो गाउँको नाम त च्याक्सिला, च्याक्सिला भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ च्याक्सिलोमा आइपुग्दाखेरि यहाँको कहानी तपाईँहरूमा के राख्न चाहन्छु भने यो देखिएको गोठ हो उहाँहरूको, उहाँ बस्ने गोठ ऊ यो माथिल्लो, अनि यता तल चाहिँ दिदी अनि भेना होइन, दिदी भेनाको यहाँ होइन त, दिदी भेनासँग बस्नुभएको होइन। अनि उहाँलाई आफ्नो अब दिदीले अब भाइ के अरे भाइ अब एक्लै हुने भयो, उसको लागि पनि एउटा साथी होस् भनेर त्यो जुन एकजना बहिनी मनोवती राई, उहाँ पनि उहाँ जस्तै जस्तै टाइपको होइन मान्छे उहाँहरूलाई जोडी मिलाइदिएर राखिदिनु भएको रहेछ यो घरमा। त्यो घरमा राख्दाखेरि चाहिँ उहाँ चाहिँ अहिले हराइसकेपछि कहाँ गयो त, वा कसैको घरमा बसेर काम पो गरिरहेछ कि, किनभने उहाँ त्यो जुन मनोवती राईले आफ्नो नाम त भन्न नसक्ने मान्छेले आफ्नो ठाउँ ठेगाना झन् कसरी भन्न सक्छ होला त है। त्यो भएको कारणले गर्दा पनि यो भिडियोलाई सक्दो सेयर गरेर उहाँले खोजेको मान्छे माया गर्ने मान्छे नि होइन, स्वाइँ कि स्वाइँ नुहाइदिने होइन, अनि खुवाइ पनि दिन्थ्यो खाना,
के खुवाउँथ्यो खाना त, पकाइ चाहिँ दिन्थ्यो।
पकाइ चाहिँ दिन्थ्यो, ए अँ उहाँको
पकाउनु पनि नजाने, चामल स्याप्ट्यो स्याप्ट्यो त्यो बनाउँथ्यो र ढिक्कै ढिक्कै काँचो न काँचो त्यस्तो पकाउँथ्यो भात चाहिँ।
अँ अनि अनि खानुहुन्थ्यो?
खाइहालिन्थ्यो नि।
मायाले दिएपछि त मिठो हुन्थ्यो होला नि होइन? ए उहाँलाई माया गरिदिने, उहाँलाई नुहाइदिने मान्छे हराएको कारणले गर्दाखेरि सक्दो सेयर गरेर उहाँको माया गर्ने मान्छेलाई खोजिदिनु हुन, सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहेँ। यो एकदम हेर्नु होला, यो माथिको यो पछाडिको सिन देखिराख्नु भएको छ, यो माथि को चाहिँ सङ्खुवासभाको सिमाना र माथि अलि माथितिर जाँदाखेरि मकालु राष्ट्रिय निकुञ्ज र यता माथिको त्यो पहाड देखिराख्नु भएको छ, त्यो चाहिँ सोलुखुम्बुको सिमाना डाँडा, रुने डाँडा होइन। त्यसपछि यताको चाहिँ खोटाङ निकास डाँडा, त्यो चाहिँ खोटाङ पऱ्यो, केपिलास गढी होइन उतापट्टि चाहिँ त्यो सिमाना पऱ्यो। र त्यो वरिपरिको सिमानाको यो भोजपुरको एउटा चुच्चो ठाउँमा उभिएर म तपाईँहरूमाझ यो भिडियो बनाइरहेको छु। यो चुच्चो ठाउँमा भेटेको मान्छे चाहिँ उहाँ हुनुहुन्छ राजन राई होइन त? चुच्चो ठाउँमा बस्नुभएको, यस्तो राम्रो ठाउँमा होइन, तर पनि त्यति माया गर्दा गर्दा नि बुढीले छोडेर गइहाल्यो। नजा नजा भन्नु पर्थ्यो नि,
नजा भनेको मान्दैन।
मान्दैन, जान्छु जान्छु भन्यो कि त्योभन्दा पहिला चाहिँ जान्छु भनेको थियो कि थिएन?
पहिला चाहिँ भाग्ने मात्रै बहिनी घरमा ल्याइराख्थेँ म चाहिँ, सुतिरहँदा त भागिहाल्ने फेरि फेरि।
ए कहाँ भाग्थ्यो?
खुट्टामा।
ए खोटाङमा हुँदा चाहिँ?
भाग्थ्यो खुट्टामा हुँदा चाहिँ। ल्याउँथेँ, ससुराल जान्थेँ।
ससुराल गएर ल्याउनुहुन्थ्यो? ए अनि
ल्याउँदा त भागिहाल्ने सुतिरहँदा त। तिन पटक झुक्काएको झुक्काएकै।
तपाईँले ए झुक्याएको झुक्याएकै?
झुक्काएको झुक्काएकै ल्याउँथेँ।
अनि तपाईँ यसो यसो कोट्याउनुहुन्छ होला अनि बुढीलाई, त्यही भएर भाग्यो होला नि।
के
कि कोट्याउनु भएन?
कोट्याएन।
हँ, नढाँटी बट्नु है।
कोट्याएन। कोट्याएन।
बुढीसँग झगडा भयो कि भएन?
भएन।
कहिले पनि भएन?
भएन कहिले पनि।
ए हो र?
हो।
अनि ऊ भागेर जाँदा तपाईँ लिएर आउँदा चाहिँ अनि के भनेर लिएर आउनु थियो?
म लाँदैछु है भनेर नि,
कहाँ लाँदैछु भनेर?
घर लाँदैछु भनेर।
ए ऊ भागेर चाहिँ कहाँ जान्थ्यो?
बालबेसी।
भालुबेसी ससुराली माइत?
ससुराली। माइत।
ए अनि तपाईँ के भनेर जानुहुन्थ्यो त्यहाँ चाहिँ ससुरालीमा चाहिँ?
ससुरालीमा जय मसीह मम्मी बुवा भनेर जय मसीह गरिन्थ्यो।
अँ अँ ए क्रिस्चियन हुनुहुन्थ्यो?
क्रिस्चियन।
ए अँ अँ
जय मसीह भन्दै जान्थे। अनि आमा बाउले लुगाहरू झोलामा लगाइ पठाउँथे।
अँ झलमल्ल लाई पठाउँथ्यो?
3 दिन लुगाहरू
अँ झोलामा?
झोलामा डिउहरू कोसेलीहरू लगाइ पठाउँथे नि, हाँस्दै
अँ अँ अलि जुम गर्ने। अँ अँ
हाँस्दै लगाइ पठाउँथे गुनुनु।
अँ गुनुनु हाँस्दै लाई पठाउँथ्यो? अँ
सासू ससुराले, ससुरा चाहिँ हाँस्ने के,
ए अँ
राम्रो जानु है ज्वाइँ भन्थे, हुन्छ पा भनिहाल्थे।
अँ
अनि सँगै आउँथ्यौँ नि।
ए हो। तपाईँले बा राति सुत्दाखेरि धेरै खुट्टा बोकाएर पो उहाँ भाग्नु भएको हो कि?
के खुट्टा बोकाउँथ्यो।
अनि बोकाउनु भएन कहिले?
अँ, उसले चाहिँ बोकाउँथ्यो।
उसले चाहिँ बोकायो? ए त्यही भएर होला। भारी हुन्थ्यो कि हुँदैन त्यो?
भारी हुन्थ्यो खुट्टा बोकाउन त।
अँ अँ खुट्टा बोकाउँदा भारी हुन्थ्यो?
भारी हुन्थ्यो नि।
त्यो खुट्टा उता ठेलिदिनु होला साह्रै साह्रो, अनि उसलाई दुख्यो होला, त्यही भएर भाग्यो होला।
के त्यो
अँ त्यस्तो गर्नु भएन?
खुट्टा।
ए हो। अरू के के गर्थ्यो? ए तपाईँ राति सुत्दा चकचक गर्नुभयो होला नि त फेरि?
के चकचक गर्थ्यो सर।
गरेन?
गरेन।
केही गरेन?
अँ,
अनि कसरी भाग्यो त नि? अनि
फेरि भागिहाल्छ के।
फिरिरी भागिहाल्यो?
अँ।
अँ
बिहान 6 बजी मेरो बुहारी सुतिराख्नु भएको थियो, छैन भन्दै आउनुभयो।
अँ
अनि हामी नि आए झोड जङ्गल सबै यिनीहरू खोजे न, बच्चा दुईजना थियो, बच्चा दुईजना, अनि मेरो माइती पनि आउनुभएको थियो, 4-5 जना लागेर खोजी हिँडे तर पाएन।
अँ अँ अँ
अनि लास्टमा यो जङ्गल खोजी हिँडे, लास्टमा त यतापट्टि बाटै बाटो लागेर जानुभएछ।
अँ
त्यसपछि चाहिँ चौबारी हुँदै
चौबारी
अँ
त्यसै पत्तो लागेन त्यहाँदेखि चाहिँ। अनि बिचरा खोज्नु चाहिँ साह्रै प्रयास गर्नुभएको, राम्रै हुनुहुन्थ्यो पहिला चाहिँ। अब बिचरा मानसिकता कस्तो थियो त्यो चाहिँ थाहा थिएन, यसपालि चाहिँ अलिक उसको मानसिकता अलिक ठिक थिएन, त्यस्तो रहेछ।
अँ
अनि 6 बजी चाहिँ हामी उठ्ने बित्तिकै चाहिँ रहेनछ बुहारी भन्दै सासू आउनुभयो।
अँ
हामी झोड जङ्गल सबै खोज्यौँ त सर, अनि भेटेन।
ए अँ कति दिन खोज्नुभयो?
मैले मात्रै एक दिन हामी सासू बुहारी सबै मिलेर एक दिन खोजी हेरेँ, गाउँको
एक दिन गाउँको मान्छे
अँ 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 अँ
मान्छे लाएँ।
हजुर। अनि त्यसको भोलि चाहिँ उता फेदीतिर चाहिँ छोराहरू सबै पठायौँ,
त्यसपछि चाहिँ हाम्रो नानीको मेरो श्रीमान चाहिँ 2 दिन भुल्नुभयो, 2 दिन खोज्नुभयो, उधै जानुभयो।
उँधो खोज्नु जानुभयो
अनि त्यसपछि भेट्नु सकेन। त्यसपछि त्यत्तिकै अब के गर्ने,
उता तपाईँको श्रीमान उता खोज्नु जाँदा चाहिँ के खबर लिएर आयो?
तल
यता पनि अब देखेको चाहिँ हो भन्नुभयो। अब त्यत्तिकै तलतिर राईहरूले अब भन्नुभयो यो फलाना मान्छे त देखेको थियो भन्नुभयो।
अँ
त्यसपछि खोज्नु जाँदा भेटेन, हजुर
भेटेन।
हजुर गायब भयो बाटोमै।
भेटिएन, गायब भइगयो।
हजुर बाटोमा तल फेरि तेन्दुसम्म चाहिँ गएको भनेर समाचार आएपछि हामी बिहान 12 गते चाहिँ यो गाउँभरिको मान्छे जुमाएर यो जङ्गल यो उता चिलिमढाप निकास भन्ने ठाउँसम्म खोज्नु गयौँ।
अनि
त्यहाँदेखि 13 गते बिहान चाहिँ तलबाट मान्छे त यता उधो जाँदै थियो भनेपछि यहाँ मेरो बुहारीको छोरा जेठा छिरिङ, मेरो देवर साइला पासाङ तामाङ अनि अमर भान्जा भन्ने छ पर अमर भन्छ, अनि माथि बिलमाटी एकजना रामकुमार राई भन्ने मेरो दादा हुनुहुन्छ, उहाँ सबै गएर दोभनेसम्म जानुभयो। त्यहाँदेखि कतै पत्तै लागेन। फेरि त्यही हराएको ठाउँमा पनि फेरि घरको मान्छेहरू 2-3 दिन 5 दिनसम्म भुलेर फेरि सालियाको मान्छे 9-10 जना लगाएर खोला वरिपरि तेन्दोदेखि पारीको ठुलो भिरहरू पाखा अलैँची बारी सबै खोज्यौँ, भेट्यौँ न सर। त्यहाँदेखि चाहिँ फेरि त्यहाँदेखि घरमा आएपछि फेरि मिडियामा दियौँ उता खाँदबारी एफएमलाई, आदेश शाक्यलाई। त्यहाँदेखि त्यहाँ सुरेन्द्र शाक्यलाई, सरी सुरेन्द्र शाक्यलाई।
सुरेन्द्र साके उनको पनि हो,
अनि त्यहाँ पनि कार्तिक 25 गते चाहिँ देखेको थियौँ भनेर कमेन्ट आयो। त्यहाँदेखि घरको मान्छे पनि फेरि जानुभयो, फेरि भेटै भेटेन। मान्छेले देखेको छौँ भन्छ भनेर समाचार आउँछ, खोज्नु जाँदा भेट्दै भेट्दैन सर।
त्यो चाहिँ धेरै नै प्रयास गर्नुभएको।
धेरै।
के नाम पर्यो हजुरको चाहिँ?
मेरो मिङमा तामाङ।
मिङमा तामाङ।
हजुर,
अनि तपाईँले पनि खोज्नु भएको र?
खोजेको अब हामी जेठानी देउरानी हो,
हजुर
अँ
सबै लागेर खोजेको नि। अब त्यतिखेरको झरी
दाइ? अँ
हजुर।
झरी अनि कार्तिक 12मा थोरैको झरी थियो र
अनि उता नजाउन
अँ
राम राम राम।
कान्छ, उता उता बस्नु उता।
हजुर हजुर।
अनि झरी बादलमा सबै लागेरै खोजेको नि। अब गाउँै अब
अनि तपाईँहरूले जति खोज्दा पनि भेट्नु भएन?
भेटेन। अब खोइ भा कसैले खबर पो ल्याउँछ कि भा कसैले पो भेट्छ कि
आसमा चाहिँ कार्तिक बसे,
अँ
भन्ने आशा
आसमा
यो तल तल गाउँतिर छ भन्ने कुरा सुनेपछि तपाईँहरू जानु चाहिँ भयो?
गएको हो।
अब तराई तर पालै पाला पालै पाला।
पालै पालो जानु। अनि त्यहाँबाट चाहिँ के भन्छन्?
जाँदै थियो उता भन्छ, खोज्नु गयो भेट्दैन।
अब खोज्नु गयो भेट्दैन, कोही आलाजी बारीतिर गयो, कोही उँधो गल्ली गल्ली पनि गयो, कोही गाउँ पस्यो, त्यही त हो।
खोला नाला सबै तपाईँ पनि खोज्नुभयो?
सबै खोजेको खोजेको। अब म चाहिँ उँधो चाहिँ गएन, हामी चाहिँ यति
यता चाहिँ खोजेको
यता चाहिँ
गाउँमा
झोरजङ,
खोज्नुभयो?
हजुर,
यतातिर त बालखा यत्रो यत्रो सानोहरू यिनीहरू नै बोकेर हिँडेको हामी।
चाहिँ खोजेको।
यो उता ठुलो ठुलो जङ्गलतिर, यो माथि माथिको जङ्गल, यो उता निकासको ठुलो जङ्गलहरू सबै खोज्नु गयौँ नि।
यो चाहिँ उसको के हो, उसको माइजू सबै। हामी चाहिँ यो जङ्गल पो सबै खोजी हिँडेँ। अब बालखा नानीहरू बोकेर टुइँ टुइँ यतातिर सबै खोजी हिँडेँ।
किन जङ्गल चाहिँ किन खोज्नुभएको बा? जङ्गलतिर गएर बस्।
न कोही बेला जङ्गलतिर लुकेर बस्नु भएको छ कि भनेर खोजेको थियो,
अँ बसेको छ कि भनेर नि सर।
अब यसो
तर
तर भेटेन।
हामी मतली त्यही त, अनि धामीहरू पनि हेरायौँ नि, टाढा टाढा आर्जी अनि उ त्यो रुखको फेदतिर पो छ भन्छ, कहिले ओडारतिर पो छ भन्छ, अनि
हेरायो नि त।
ए धामीले?
सबै
हजुर,
ए बाबा, अँ
अनि खोज्यो नि। अनि उहिले धामीहरूले त्यसो भन्छ, खोज्यौँ नि, अब भा भेट्छ कि भेट्छ कि।
अँ। अनि धामीले जता लग्यो त्यतै जानुभयो?
अनि यता अनि धामीले भन्ने जति खोजे नभेटे अब छोरा मान्छे जति त उँधो पठायो।
धामीले चाहिँ उत्तर दक्षिण उत्तर पूर्व पश्चिम के भन्यो?
अँ हामीलाई चाहिँ पूर्वतिर छ भने हामी चाहिँ उता हेऱ्यौँ, खोटाङतिर गयौँ,
पूर्व जानुभयो?
पूर्व
उता गएछ
अँ।
पश्चिम यस्तो पूर्व पश्चिमतिर छ त्यो मान्छे।
पश्चिमपट्टि।
अलिक केही नै हुनु त थाहा थिएन होला त्यो धामीलाई पनि। अनि अलिक माइन्ड ठिक रहेनछ त्यो मान्छेको। मान्छे देख्यो भने तपाईँहरू देख्यो भने लुकिहाल्नुहुन्छ त्यो मान्छे, तर तपाईँहरूले खोज्यो कि भागिहाल्छ त्यो मान्छे। अनि यस्तो साइडमा खोइ कुन पूर्व साइडै भन्नुभयो, ठुलो रुखको फेदमा छ, तर आजसम्म भेटेन भने भोलि बिहान चाहिँ तपाईँहरूले सम्भवै छैन भन्नुभयो कि। अनि त्यसपछि हुनु पनि हो, त्यो दिन हामीले खोजेको दिन नभेटेपछि भोलिपल्ट हामीले
भेटेन।
भेटेन, समाचार चाहिँ भेट्यो उँधो जाँदैछ भनेर।
भोलिपल्ट भेट्नै सकेन। समाचार चाहिँ भेटेको हामीले पर जाउबारीदेखि सबै मैले फोन गरेँ, जाउबारीमा फोन गरेको।
अँ जौबारी।
अनि त्यो बेला एकजना मान्छे त चप्पल हातमा, सासूले भन्नुभयो खुट्टामा चप्पल कि के भन्नुभयो, खुट्टामा चप्पल हातमा चाहिँ जुत्ता छ भन्नुभयो।
हजुर हजुर,
अनि त्यस्तो मान्छे भेटाउनु भयो कि दाजु भनेर मैले फोन गरेँ। अनि त्यो बेला के भन्नुभयो भने बहिनी त्यो मान्छे त हिजो नै यता जाउबारी काटिसक्यो भन्नुभयो। त्यसपछि सासूलाई फोन गरेँ, इन्फर्म गरेँ, त्यसपछि चाहिँ भेटेन। त्यहाँदेखि तल चाहिँ खोइ कता कता छ यतातिर त्यस्तो मान्छे चाहिँ पिङमा त्यहाँदेखि चाहिँ छ भन्नुभयो।
बिङमा गएछ, बिङमादेखि अँ बिङमा
बिङमा भन्ने गाउँ?
हजुर,
भन्ने गाउँ
अँ।
त्यहाँदेखि भेटाएन,
साल्पा तल फेदीदेखि उता बिङमा, बिङमादेखि तेन्दो झरेछ, तेन्दोदेखि चाहिँ त्यतै अब मुख नआउने त हो, उसले बास माग्नु पनि सकेन होला, यसो करेला घारीतिर कता सुँगुर फोहोर हुन्छ नि उँधो त अब राई गाउँमा त त्यस्तो दाउरा कटेरातिर बसेर बिहानै चाहिँ त्यो एउटा पुल तरेर गयो अरे।
त्यो बेला
तेन्दोमा ठुलो पुल छ एउटा, हाम्रो मेयर दौला सरको घरको अलिक यता मेयर अब साल्पा गाउँपालिकाको चाहिँ मेयर हुनुहुन्छ, उहाँको पुरानो घर चाहिँ यो तेन्दो हो। त्यहाँ दौला सरको मेयरको घरको अलिक यता एउटा ठुलो झोलुङ्गे पुल छ, त्यो पुल तरेर गएपछि चाहिँ देखा परेन, कता गयो यहाँदेखि चाहिँ यहाँ गएन।
भेटाएन। त्यसपछि चाहिँ देखाइ परेन।
त्यही अब उयो खाँदबारी मिडियामा चाहिँ भनेको छ, त्यही कार्तिक 25 गते चाहिँ टुरीखेलमा देखेको थियौँ भनेर कमेन्ट आयो, त्यहाँदेखि केही अत्तो पत्तो पाएको छैन सर।
त्यसपछि तपाईँहरूलाई नै रिक्वेस्ट गरेको हो,
अनि तपाईँहरूले पनि दह्रो खोज्नुभयो?
हजुर,
खोजेको नि हामी।
खोजेको।
अब हामी छोरी, अब हामी
अनि छोरी मान्छे जति चाहिँ अब यतै खोज्यो, अब छोरा मान्छे चाहिँ उँधो काटेर
उता उहाँको माइतबाट चाहिँ कोही आएनन्?
नानीको
उहाँ आउनु भएन। ए हिजो अस्ति भर्खर आउनुभयो,
बिचरा
ए अँ
हिजो अस्ति भर्खर चाहिँ आउनुभयो।
बाउहरू दाजुहरू आउनुभएको थियो, तर
अँ
यो
उहाँहरूले नि यस्तो खोज्नु चाहिँ भएन होला सायद, कि खोज्नुभयो त्यो बेला?
खोज्नु चाहिँ होइन, जानुभयो यो तल फेदीसम्म
खोज्नु भएन बिचरा, त्यो बेला
ए अँ।
गाडी चढेर उँधो।
जानुभयो होला। अनि फेदीतिर कहिले काटिसक्नु भएको थियो। अनि पहिला चाहिँ भन्नुहुन्थ्यो पछाडि चाहिँ केही लाउनु भएको थियो अरे, जुत्ता लाउनु भएको थियो अरे भन्ने त्यस्तो चाहिँ खबर आयो। त्यसपछि चाहिँ हामीले बिचरा कति प्रयास गर्नुभएको खोज्नु चाहिँ।
त्यो उहाँको बुवा आउँदाखेरि त्यतिखेर सोध्नुभयो पहिला पनि यसरी हराउँथ्यो कि कसो भनेर?
त्यो बेला त
उहाँहरू त भेट्नु भएन बुवाहरूसँग त।
हामी चाहिँ भेटिनँ,
ए भेट्नुभयो हो।
हामी भेटेन, हामी चाहिँ भेटाएन।
हामीले त भेटेन।
अब पहिला त बिचरा थिएन त्यस्तो काम गर्ने, यहाँ बारीमा काम गर्ने पराहरू कस्तो राम्रो हुनुहुन्थ्यो। यहाँ मामाले नि काम गर्नुहुन्थ्यो, साह्रै दह्रो त्यस्तै हुनुहुन्छ होला।
तपाईँ हराउने चाहिँ तपाईँको माइजू पर्यो।
हजुर, माइजू उहाँको बुहारी भनेपछि हाम्रो माइजू पर्छ।
अँ अँ हजुर
अब तपाईँले बिहे गरेर ल्याइदिनु भयो यता,
अनि
हजुर,
अनि अहिले हराएपछि त एक
उहाँलाई
तनाव पऱ्यो मलाई चाहिँ नि,
किसिमको त
नै पऱ्यो नि त, उहाँलाई नै बिचरा,
मलाई नै पऱ्यो।
उहाँलाई मात्रै होइन, हामी सबैलाई
हामी सबैलाई नि दाजुभाइ
सबैलाई पर्यो।
सबैलाई।
सबैलाई पऱ्यो
उताबाट त कि मेरो छोरी मारेर फालिस् त भनेको छैनन्?
होइन, अनि भन्नुहुन्छ नि बर बिचरा, अब भन्नु त भएको छैन अहिलेसम्म,
बिचरा भन्नुहुन्छ नि
अँ।
खोज्नु होला राम्ररी पाउँछ होला भन्दै हुनुहुन्छ बर।
बिचरा।
त्यो अब हाम्रो बुहारीको बुवा मम्मी पनि अब हामी जस्तो बोल्नु सक्ने भए त कति भन्नुहुन्थ्यो होला नि बर। हामी जानु बित्तिकै रुनुभयो। अस्ति मलाई चौकीमा उता बोलायो नि त केपिलासगढी खार्ताम्छ फेदीलाई, अनि म गएर समन्वय गरेँ।
अँ।
अब मैले यसरी नराम्रो मनले लगेको होइन, राम्रै मनले लगेको, पहिला त भाग्दैन थियो, यसपालि पनि भाग्दैन होला, उनीहरू राम्रो गरी खाउन् बसौँ भनेर मैले लगेर गएँ।
अँ।
यसरी भाग्यो भन्दा बर बिचरा त्यो मम्मी र बुवा चाहिँ रुनुभयो मलाई देखेर।
अँ।
म नि रुएँ, अब के गर्नु र त, अब हामीले पनि त्यस्तै होस् भनेर जान जान लिएर भगाएको होइन। बर बिचरा अब सुतिराखेको ठाउँबाट उठेर गएको छ, हामीलाई के थाहा त अब त्यसरी भाग्छ भनेर। भए त म नल्याउँथ्यो नि त, अब बुहारी उतै राख्थ्यो। अब बुहारी पनि सोझो, भाइ पनि सोझो, अब मेरो घरमा बसुन् खाउन् राम्रो होस्, अब उनीहरूको जिन्दगी राम्रो होस्, उनीहरूसँग अब राम्रो होस् भनेर लिएको, अब भागेर गएको छ। त्यहाँदेखि म उता नि केपिलासगढीमा पनि सामान्य गर्ने गएको छु। उहाँको आफन्तहरूले चाहिँ राम्रै कुरा गर्दै हुनुहुन्छ, खोज्नुहोस्।